गाइज है, गुड मर्निङ। अनि आज चाहिँ म चाहिँ टक्कसँगले है निस्केँ 10 बजीतिर है। अनि हेरौँ अब के कस्तो हुन्छ होइन, अब कमाइ दमाइ होइन, किनभने अब हिजो चाहिँ बेलुका एकदम पानी पऱ्यो, पानी पऱ्यो पनि भएको छ होइन। हुनु चाहिँ अब तै पनि चढ्छ कि टेम्पोमा भन्ने त्यही आश छ। अब बोनी सोनी गरेको छैन होइन। अनि आज शुक्रबारको दिन, अब पहिले पहिले त यहाँ हटिया लाग्थ्यो र सुँगुरको पाठाहरू बोकिन्थ्यो। अब अहिले चाहिँ हटिया लाग्नु छोडेको छ, तल रेलवेमा लाग्छ होइन। अनि त्यो भएको कारणले चाहिँ अहिले चाहिँ अब मन्दी नै लागेको छ भनौँ न हामीलाई पनि, अब बजार हट्यो किन। अनि म चाहिँ अहिले यहाँ छोडेर चाहिँ होइन आएको छु। अनि म चाहिँ अहिले यहाँ पुरानो बजारको है पालिका सब्जी मन्डी छेउमा आइपुगेको छु। अनि पालिका सब्जी मन्डीदेखि चाहिँ म चाहिँ पुरानो बजार हुँदै झर्दैछु होइन। अनि हेरौँ अब दिनभरिको के कस्तो हुन्छ कमाइ है, तपाईँहरूलाई है बेलुकाको मेरो भिडियोमा है हाल्नेछु भन्दै फेरि पनि गुड बाई। म चाहिँ अहिले पुरानो बजारदेखि झर्दैछु होइन। अहिले माछा भौडी आइपुग्नु आँटेँ। गाइजहरू, सुवर्ण गृह है, जग्गुको मम्सको दोकान यता छ है राइट साइडमा। अहिले हामी ट्याक्कै माछा भौडी है, अनि यता लेफ्ट साइडको गयो भने चाहिँ सदन स्कुल है, बाबाकोट जान्छ। अहिले म चाहिँ देशी लाइन एरियामा छु गाइजहरू है। यो चाहिँ देशी लाइन हो है। देशी लाइन कहाँ पर्छ भन्दा चाहिँ ठ्याक्कै यो लोकेसन, तपाईँहरू भिडियोको लोकेसन हेरेर आउनु सक्नुहुन्छ गाइजहरू है। देशी लाइन बजार है, मार्केट है, देशी लाइन मार्केट चाहिँ यता पर्छ। जुत्ता चप्ली कपडा है। अनि अब हामी चाहिँ घन्टाघर छेउ आइसक्यौँ है। यता देख्न सक्नुहुन्छ घन्टाघर है, क्लक टावर। अनि यतानिर चाहिँ तपाईँको बस पार्क है। म चाहिँ अहिले भानुचोक है, ठ्याक्कसँग आइसकेको छु। यहाँ भानुचोकमा चाहिँ बजार भएको कारणले चाहिँ भिडभाड हुन्छ। म चाहिँ बस पार्क है, माम्सहरू यहाँ दुईजना माम्स जानुहुँदैछ, मामाहरू गफ गर्दै हात लाउँदै है पछाडि। अनि म चाहिँ बस पार्क है, यहाँ चाहिँ बस पार्क छोडेर चाहिँ अब यहाँदेखि चाहिँ हामी चाहिँ पुतली लाइन लागेको गाइजहरू है। यो एरियालाई चाहिँ पुतली लाइन मार्केट भन्छ है। अब यतातिर चाहिँ तपाईँको फर्निचरको आइटमहरू अनि तपाईँले है ब्याङ्कहरूको है, ब्याङ्कहरू हिमालय ब्याङ्क, लक्ष्मी ब्याङ्क है, ग्लोबल आर्मी ब्याङ्क, कुमारी ब्याङ्क, प्रभु ब्याङ्क चाहिँ यही लाइनमा पर्छ, यही पुतली लाइनमा है गाइजहरू। अनि मञ्जुश्री यो लेफ्ट साइडको है पर्छ। म त्यहाँ बिहानै पेसेन्जर पनि हुँदैन होइन, त्यो भएको कारण चाहिँ सानो मिनी भ्लग गर्दै हिँड्छु होइन गाइजहरू। माया सपोर्ट है अनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है। अनि लाइक सेयर फलो गरिदिनु होला भन्न चाहन्छु है। हामीले यता चौरास्ता तपाईँको चौरास्ता पर्छ। तपाईँको है बिहानै छ, 9:30 भयो है, बिहान बिहानै छ भनौँ न, जाडो जाडो पनि भइराखेको छ गाइजहरू है। अनि चिसो चिसो भएको छ आज चाहिँ। अहिले म चाहिँ खोला क्याम्पतिर जाँदैछु है। यहाँ चाहिँ यो तपाईँको पुतली लाइन भन्छ, अनि तर अहिले हामी भाटभटेनीको आइपुग्नु होइन, भाटभटेनीको काम हुँदैछ, लिफ्टहरू ल्याइसकेको छ होइन। अनि यो लिफ्टहरू छ नि, लिफ्टहरू ल्याइसकेको छ, 1, 2, 3, 4, 5 बजेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले है, पाँचवटा लिफ्ट लिएको छ। अनि अहिले हामी चाहिँ सैनिक चोक, सैनिक चोक भन्छ यसलाई है, सैनिक चोक सानीमा ब्याङ्क है, यो गाउँको टेम्पोहरू आएको ठ्याक्कै अगाडि सानीमा ब्याङ्क हो है। सानीमा ब्याङ्क आइपुग्यो हामी। अब सानीमा ब्याङ्कदेखि हामीले यो अनिसको साइकल दोकान लेफ्ट साइडको है। अनि तपाईँको यहाँनिर छ प्रिमा ग्यास डिलर है। ग्यास नपाएर चाहिँ मान्छेहरूले एकदम यसरी लाइन है, प्रिमा ग्यास डिलरमा चाहिँ लाइनहरू बसिरहेको छ, गाइजहरू देख्न सक्नुहुन्छ। त्यो किनभने ग्यासको सर्टेज छैन भन्छ होइन, तर पनि अब सर्टेज जसरी भइदिन्छ क्या, अब डिलरमा आइपुग्दैन होइन। त्यो भएको कारणले अनि चाहिँ पेसेन्ट चारवटा ब्याङ्क थियो, अगाडि टेम्पो गयो, त्यो लाइनमा ठ्याक्क अगाडि त्यो चारवटा ब्याङ्क हो। त्यहाँदेखि हामी तलतिर झर्दैछौँ। सिधै तलतिर छ भने चाहिँ तपाईँको इलाका प्रशासनको कारणले पुगिन्छ होइन। अनि इलाका त्यो पनि किलोमिटर सिधै उहाँलाई तलतिर इलाका अनि अब हामीले हाम्रो रोड ट्याक्कै भेटायौँ है, रोड ट्याक्कै भेटायौँ। अनि यो रोड ट्याक्कै धेरै हतार पर्छ, भन्दा माथि कहाँ पर्छ, ग्रिन टी हाउसदेखि चाहिँ ग्रिन टी हाउसदेखि चाहिँ ठ्याक्कै टी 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 आर होइन, टी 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 यो अगाडिको है देख्न सक्नुहुन्छ जस्ट अगाडि है। अनि ग्रिन टी हाउसको ठ्याक्कै तपाईँको माथिल्लो तलामा चाहिँ श्रम संस्कृति पनि हुन्छ। त्यहाँनिर प्रायः अब भेलाहरू हुन्छ होइन, गोष्ठीहरू श्रमदान गर्नेहरूदेखि लिएर होइन, हरेक अब उयसको लागि चाहिँ त्यहाँनिर भेला हुने रहेछ। अनि ठ्याक्कै हामी चाहिँ हल्का साम्पाङको घर छेउमा आइपुग्यौँ है। ठ्याक्कै यो स्कुटी राखेको ठ्याक्कै टप टप हर्क सरको घर हो है। अहिले हामी चाहिँ बुद्ध चोक है आएको छौँ। अब बुद्ध चोक भनेर चाहिँ बोर्ड राखेको छ, तर यहाँ चिङ्टुको स्क्वेयर छ क्या, स्तम्भ होइन। बुद्ध चोक पनि नाम छ होइन, तर बुद्धको मूर्ति चाहिँ बुद्ध चोकमा हुनुपर्ने मूर्ति चाहिँ तर ठ्याक्कै तपाईँको गुम्बा अगाडि छ क्या होइन। अनि गुम्बा अगाडि छ, ठ्याक्कै यहाँ देख्नुहुन्छ बुद्धको चाहिँ गौतम बुद्धको बुद्ध चोक त्यहाँ छ, तर मूर्ति चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होइन। यो गुरुङ बुद्ध, गुरुङ तपाईँको टेम्पलकै अगाडि छ। त्यो भएको कारणले चाहिँ त्यहाँनिर बनाइएको छ गाइजहरू। अहिले म चाहिँ क्याम्पमा एरिया ठ्याक्कैसँगले छिर्दैछु क्याम्पमा। अनि यहाँ चाहिँ कृष्ण दाइ हुन्छ, कृष्ण दाइ तल उठिँदै। अनि म चाहिँ अहिले तल सर्जरीमा छु होइन, सर्जरीमा छु। अहिले एकछिन पाखा बजार गरौँ। पाखा बजार गरौँ कि यहाँ बिहान बिहान छ कि होइन, केही पनि हुँदैन होइन। त्यो भएको कारणले बिहान आज फ्राइडे दिन, शुक्रबार हो नि त, शुक्रबारदाखेरि केही हुँदैन क्या। शुक्रबारको दिन चाहिँ तपाईँको केही पनि हुँदैन है। अनि शुक्रबार हाम्रो त त्यो भएको कारणले